सम्पूर्ण युवा साथीहरू,
हाम्रो सिद्धान्त, हाम्रो नेता, हाम्रो कार्यकर्ता समग्र शुभचिन्तकलाई बिष पोखर्ने कोही बौद्धिक अराजकतावादी शक्तिहरू क्रियाशील भयो भने युथ फोर्सले साइबर सेनासँग मिलेर सूचना प्रविधिको अधिकतम उपयोग गरेर बौद्धिक अराजकतावादीहरूलाई ठिक ठाउँमा राख्नेछ र बौद्धिक अराजकतावादीहरूलाई भ्रम खिलाउने, भ्रमको खेती गर्ने खेती
जनतालाई आतंकबाट बचाउने, कार्यकर्ताहरूलाई आतंकबाट बचाउने उद्देश्य राखेर जुन ज्यादती गर्ने पक्षहरू छन् तिनीहरूलाई ठिक लाउने उद्देश्य लिएर गठन भएको थियो। आजको परिवर्तित अवस्थामा तपाईहरूले यो चिजलाई निरन्तरता दिनुपर्दछ। यो चिज म तपाईँहरूसित आग्रह गर्न चाहन्छु। यो सँगसँगै अहिले मैले भन्नुपर्ने कुरा के छ भने युथ फोर्स आतंकको स्रोत होइन, तर कोही आतंक सिर्जना गर्न सक्छन् भने त्यसलाई जवाब दिने शक्ति चाहिँ हो यो। कोही हिंसा गर्न चाहन्छ भने हिंसाका पक्षपातीहरूलाई ठिक लगाउने शक्ति चाहिँ हो यो। हामी संविधानको सर्वोच्चतालाई मान्छौँ, कानुनको शासनलाई मान्छौँ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने कुरामा विश्वास गर्दैनौँ। हामी लोकतान्त्रिक परिपाटीमा विश्वास गर्छौँ। हाम्रो युथ फोर्सले यही चिजलाई मजबुत बनाउनको लागि, सबल बनाउनको लागि भूमिका खेल्नु पर्दछ। तपाईँहरू यो काठमाडौँ उपत्यकामा आफ्नो कमान बनाइरहेको बेलामा, यो कमानको घोषणा गरिरहेको बेलामा, त्यो कमानले शपथ खाइरहेको बेलामा तपाईँहरूले अब आफ्नो कामहरूलाई आउने दिनमा कसरी व्यवस्थित गर्ने त्यसको एउटा व्यवस्थित योजना पनि बनाउनु पर्दछ। तपाईँहरूले जनता कहीँ असुरक्षित छन् भने, जनतालाई त्रास फैलाइएको छ भने, कुनै राजनीतिक हाम्रो पार्टीका राजनीतिक नेता कार्यकर्ताहरूमाथि हमला गरिन्छ भने, यदि जनतामाथि हिंसा थोपर्ने काम गरिन्छ भने, जनतामाथि लुट खसोट गरिन्छ भने, राज्यको संवैधानिक प्रक्रियामा तोडफोड गर्न खोजिन्छ भने, कानुनलाई मिचेर अगाडि बढ्न खोजिन्छ भने, जनताको जनादेशलाई लत्याउन खोजिन्छ भने त्यसको प्रतिवादमा तपाईँहरू तयार हुनुपर्दछ। तपाईँहरूलाई नेतृत्व गर्ने नेकपा एमाले छ, तपाईँहरूलाई नेतृत्व गर्ने युवा सङ्घ छ। यसको नेतृत्वमा तपाईँहरू नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ। तर सँगसँगै म जोड्न चाहन्छु, तपाईँहरूले यो परिवर्तित अवस्थामा अब जनतासित सम्बन्धित हुने, जनतालाई चित्त नबुझ्ने कुनै पनि काम नगर्ने, जनताले नरुचाएका कुराहरू नगर्ने, जनतालाई कसैले आतङ्क खडा गर्यो, जनतामाथि हिंसा थोपर्न खोज्यो भने खबरदारी गर्ने, उत्पादनका कुराहरूसित जोडिने, जनतालाई उत्पादन कार्यमा सहयोग पुर्याउने, रोजगारी र स्वरोजगारीका कुराहरू के के हुन सक्छन् हो त्यसको पक्षमा अभियान चलाउने, अनियमितता र भ्रष्टाचारका कुराहरू हुन्छन् भने त्यसको विरुद्धमा खबरदारी गर्ने यो काम पनि तपाईँहरूले गर्नुपर्दछ। अब हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ, तर यो शान्तिपूर्ण राजनीतिको प्रतिस्पर्धाको राजनीतिको विरुद्धमा कोही जान्छन्, यसलाई कमजोर बनाउन खोज्छन्, यसलाई समाप्त पार्न खोज्छन्, संवैधानिक प्रक्रियालाई अवरुद्ध गर्न खोज्छन् भने हाम्रो युथ फोर्सले त्यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरत छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सधैँभरि जनताको साथमा, तपाईँहरू सधैँभरि एमालेको रक्षा गर्ने एउटा खम्बाको रूपमा उभिनु पर्दछ। तपाईँहरूले आफ्नो एउटा राजनीतिक अभिभावकको रूपमा युवा सङ्घ नेपाललाई तपाईँहरूले अभिभावकको रूपमा ठान्नु पर्दछ। यस हिसाबले तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म फेरि दोहोऱ्याउँछु, तपाईँहरूले जनतालाई मन नपर्ने कुरा कुनै गर्नु हुँदैन। जनताले मानेका स्वीकार गरेका कुराहरू गर्नुपर्छ। जनताको उत्पादनको कुरालाई सघाउनुपर्छ। रोजगारी र स्वरोजगारीका कुराहरूमा।
सङ्गठित ढङ्गले तपाईहरुले अभियान चलाउनु पर्छ। अब युथ फोर्सले यो काम गर्नुपर्छ। हिजो हाम्रो स्थापना कस्तो परिवेशमा भयो, अहिले पछि महेश बस्नेतजीले बताउनुहुनेछ। यो युथ फोर्स बनिरहँदा कस्तो आतंकको वातावरण थियो। यहीँनिर मानिसहरू हाम्रा युवा साथीहरूलाई समातेर खुट्टा काटिन्थ्यो, टाउको बिग्रिन्थ्यो र राजनीतिको नारा लगाइन्थ्यो, क्रान्तिको नाममा हो। काठमाडौँ उपत्यकाको कमान्ड घोषणा र शपथ ग्रहण कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका युवा सङ्घका अत्यन्त लोकप्रिय नेता र यो युथ फोर्सलाई प्रारम्भ गर्ने, यसको ऐतिहासिक प्रारम्भ गर्ने कमरेड महेश बस्नेतजी, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र यो युथ फोर्सको यो ऐतिहासिक घोषणामा सहभागी हुन हजारौंको संख्यामा उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट, त्यो पार्टीको महासचिवको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। तपाईहरुले थाहा पाइसक्नु भएको छ, यो कार्यक्रममा हाम्रो आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, जनताको लोकप्रिय मतबाट निर्वाचित हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओली आउने कुरा थियो, तर विशेष कारणवश उहाँ यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। तर म तपाईहरूलाई उहाँको सन्देश पनि सुनाउन चाहन्छु। उहाँले भन्नुभएको छ, युथ फोर्सको यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्। जे उद्देश्य राखेर यो युथ फोर्स गठन गरिएको छ, त्यो उद्देश्य पुरा गर्ने हिसाबले यो परिचालित होस् र यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्, मेरो शुभकामना छ भनेर उहाँले भन्नुभएको छ। म तपाईहरूलाई हाम्रो आदरणीय अध्यक्षको यो शुभकामना सुनाउँदै के आग्रह गर्न चाहन्छु भने, हाम्रो यो सङ्गठनको प्रेरणाको स्रोत, पथ प्रदर्शकको रूपमा रहनुभएको हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओली सधैँभरि हाम्रो साथ रहनुहुन्छ र उहाँको निर्देशनबाट हामी निर्देशित भइरहन्छौँ। यो सङ्कल्पका साथ हामीहरू अगाडि बढ्नुपर्दछ। तपाईहरूलाई म यो विशेष आग्रह गर्न चाहन्छु। आज यो कार्यक्रममा युथ फोर्सको यो अभियानमा सामेल हुनको लागि जो जो साथीहरू यहाँ अब अगाडि आउनु भएको छ, यो कार्यक्रममा सहभागी हुनुभएको छ, म तपाईहरूलाई भन्न चाहन्छु, नेपालको राजनीति आन्दोलनको इतिहासमा, युवा आन्दोलनको इतिहासमा युथ फोर्स त्यस्तो बेलामा जन्मियो जुन बेला राजनीतिको ब्यानर उठाएर यो मुलुकलाई हत्या, हिंसा, आतंकले गाँजिरहेको थियो। राजनीतिको झन्डा उठाएर अपराध गर्नेहरू त्यसमा खुलेआम हिँड्न थालेका थिए। जनताको जीवन त्रस्त बनेको थियो, राज्य निर्भय बनेको थियो, कमजोर बनेको थियो। त्यस्तो बेलामा जनताको सुरक्षाको लागि, युवाहरूको सुरक्षाको लागि, आफ्नो पार्टीका नेताहरूको सुरक्षाको लागि, आतंकको विरुद्धमा, हत्या हिंसाको विरुद्धमा देशलाई जुन त्रस्त बनाउने एउटा शक्ति फडा फुलाउँदै हिँडेको थियो, त्योमा पस्न नसक्ने स्थिति पैदा भएको थियो। मानिसहरू राज्यले सहयोग गर्छ भनेर आशा लगाएर हेर्दै थिए, तर राज्य पनि निरीह बनेको थियो। त्यस्तो बेलामा यो युथ फोर्स जन्मिएको हो।